1816 को सुगौली सन्धिदेखि यता आएपछि हाम्रो देश स्वतन्त्र छैन। रूपमा हेर्दा स्वतन्त्र छ भनिए पनि हाम्रो चाहिँ देश स्वतन्त्र होइन। जब जब राजतन्त्रको समाप्तिपछि गणतन्त्र आयो त पशुपतिको एउटा पुजारी फेर्दाखेरि दिल्लीबाट डेलिगेसन आयो भनेपछि त साम्राज्यवादी हस्तक्षेप त त्यस्तो रहेछ। पुरै उसको पुरानो स्थितिमै ऊ चाहिँ फर्किसकेको छ। उसले यो वामपन्थीको दुई तिहाईको सरकार छ भनेर कुनै मतलब गर्दैन। जङ्गबहादुरलाई के भनिएको रहेछ भने यो एउटा बेलायती पाल्तु कुकुर हो भनेर उहाँले चाहिँ उपनाम दिनुभएको रहेछ। अब ती गजाधर मिश्र के लगायत तत्कालीन प्रशासक शासकवर्गका अब चाहिँ मान्छे अहिले पनि भारतका विभिन्न ठाउँमा उनका नाति पनाति जनाति ऐसमा आरामसँग बसेका छन् भनिन्छ। त्यो सन्धि गरिदिए बापतमा, त्यो हस्ताक्षर गरिदिए बापतमा भीमसेन थापाले अपमानित भएर चाहिँ मर्नु पर्यो, त्यस्तै चाहिँ पलायन हुनु पर्यो। अहिले पछिल्लो चरणमा आएर अब दरबार हत्याकाण्ड भयो। तपाईँको मदन भण्डारीले त्यही राष्ट्रियता र जनजीविकाको कुरा गर्दा 42 वर्षको उमेरमा चाहिँ दासढुङ्गामा जीवनदेखि एक्सिडेन्टको नाममा हत्यामा पर्नुभयो, षड्यन्त्रमा पर्नुभयो। विश्व साम्राज्यवाद र विस्तारवादको घोडा भएर रहिन्जेली नेपाली जनताको तारो, विरोधको तारो हुनेछ ऊ राजसंस्था। जब राष्ट्र र जनताको हितमा उसले गतिविधि गर्न थाल्छ त्यतिखेर ऊ खासै उसँग लिनु दिनु ऐँचो पैँचो हरिसाबको लडाइँ होइन, यो त विचारको लडाइँ हो। यदि नेपालमा राजतन्त्र गयो तर विश्व साम्राज्यवाद र विस्तारवादको दबदबा कायमै रह्यो भने राजा गएर पनि खासै फरक पर्नेवाला छैन। हाम्रो मुख्य दुश्मन राजतन्त्र होइन। यो ठ्याक्कै
कमरेड मदन भण्डारीले भनेको कुरा ठ्याक्कै मिल्छ होइन त?
ठ्याक्कै मिल्छ। उहाँले 29 वर्ष अगाडि बोलेको अहिले युट्युबमा आइराखेको छ। र गिरिजाप्रसाद कोइरालाले उनका दाजुहरूले कोशी गण्डकी सम्झौता गरे, महाकाली आएर गिरिजाले गरे। तिनवटा दाजुभाइ एउटै बाउका छोरालाई साम्राज्यवादी विस्तारवादीहरूले प्रयोग गरे।
सबैभन्दा धेरै आलोचित त फेरि कमरेड प्रचण्ड नै हुनुहुन्छ नि त।
स्वाभाविक रूपमा जुन रुखमा मजाले फल फलेको हुन्छ त्यसैलाई त झट्टी हान्ने त सबैले होइन।
आफन्तलाई मात्रै बनाउनु भयो भन्ने कुराहरू त सडकमा आवाज उठिरहेछ त।
यो त विरोधीले स्वाभाविक रूपमा कुन चाहिँ गवार केही पनि नबुझेकालाई लगेर राखेका छ। उहाँले युद्धमा सँगसँगै लडेका के बाख्रा पालनको व्यवसाय गरेर बसुन् त उनका छोराछोरीहरूले, उनका युद्ध लडेका सँगसँगै सहयोद्धाहरूले, बाउसँग कुममा कुम जोडेर साथ दिएर हिँड्नेहरू अहिले के पान पसल थापेर बसिदिनु पर्ने? उनको उत्तराधिकारी को हो त?
यसरी आफैले चाहिँ उत्तराधिकारी फिक्स गर्ने प्रचलन चल्यो भने त हिजोको सामन्तवाद र आजको नवसामन्तवादमा के फरक आएर भने?
होइन, यसलाई सामन्तवादको परिभाषा लाउन मिल्दैन। म जस्तो क्रान्तिकारी नेताको अर्को नेतृत्व को हो त? यो पार्टीले आज सोचेन भने हाम्रा क्रान्तिका उपलब्धिहरू भुस हुन्छन्। यी नेतृत्वलाई खुइल्याएर तपाईँको चाहिँ आफ्नो दुनो सोच्याउनका निम्ति कसैबाट प्रयोग भएर आइसी डलरबाट सञ्चालित त होइनन्। अहिले पनि क्रान्ति सकिएको छैन। लेफ्ट राइट दायाँ बायाँ गर्दै क्रान्ति अगाडि बढिरहेको छ, मात्रै रूप परिवर्तन भएको छ क्रान्तिको। काङ्ग्रेसले आफू अगाडि बढेर यो सरकारको विरुद्धमा केही बोल्ने हिम्मत र आँट औकात राख्दैन। त्यस कारणले ज्ञानेन्द्र शाही जस्ता, तपाईँको जीवनदेखि अरू अरू नाम अब धेरै नै हुन्छन् त्यस्ता होइन, दिल्लीराज खनाल जस्ता दर्जनौँ गुन्डाहरू सांसद जितेर पुगेका छन् अब। अनि नेपाल र नेपालीको भलो हुन्छ? माफियाहरूको काम गर्छन् तिनले त, अपराधीहरूको काम गर्छन्। श्री 3 चोलेन्द्र शमशेरको शासन चलिरहेको छ, 7 सालमा गयो राणा शासन बनिएको छ। ल हेर्नुहोस्, उहाँलाई कसैले बोलाउन चलाउन सकिँदैन।
छबिन्द्रराज कँडेलजी, स्वागत छ PNP खबर.कममा।
हजुर, मेरो पनि नमस्कार।
केही समय हराउनु भयो, शारीरिक अस्वस्थतामा पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ, अहिले स्वस्थ हुनुहुन्छ के छ?
अहिले ठिकै नै छु भन्नु पर्यो।
किन लामो समय हराउनु भयो नि? एक समय ठ्याक्कै आउनु भएको थियो होइन, नेपाली राजनीतिमा विशेष गरी यो राजनीतिक विश्लेषणहरू गरिरहनु भएको थियो, केही आफूलाई मनमा लागेका असन्तोषहरू पोख्नुहुन्थ्यो होइन, पछि ठ्याक्कै छोडिदिनु भयो, के गालीदेखि डराउनु भयो कि के भयो?
होइन, त्यस्तो खालको म कुनै यो अभियानबाट दायाँ बायाँ पनि भएको छुइनँ। म एउटा यो राजनीतिक अत्यन्त जटिल र कठिन यात्रा हो, परिवर्तनको यात्रा। यसमा म निरन्तर लागिरहेकै छु। आज करिब करिब 45-48 वर्ष भयो। मेरो उमेर लगभग 63 वर्षको उमेर हुँदा मैले बुझे जानेदेखिको यो अभियान छोडेको छुइनँ। अहिले पनि निरन्तरता नै छ र त्यो सामाजिक रूपान्तरणको, अन्याय अत्याचार, शोषण, दमन, उत्पीडनको विरुद्धमै छु र अभियानमै छु। अहिले पनि लागिराखेकै छु। विभिन्न ठाउँबाट मलाई चाहिँ ल तपाईँले सहयोग गरिदिनु पर्यो, यो देशको तपाईँको चाहिँ सिङ्गो प्रशासनिकदेखि लिएर हरेक क्षेत्रमा तपाईँ चाहिँ जानकारी राख्नुहुन्छ।
र कहाँ कहाँ षड्यन्त्र, तिगडम, जालझेल हुन्छ, जनतालाई कसरी सताइन्छ, कसरी दुःख दिइन्छ। यो पुरानो सत्ता त अहिले पनि एक खालको स्थायी सरकार त कायमै छ देशमा, पुरानै छ। त्यो भनेको भ्रष्ट कर्मचारी तन्त्र र माफिया गुन्डागिर्दी, त्यो अहिले पुरै उसको पुरानो स्थितिमै ऊ चाहिँ फर्किसकेको छ। उसले यो वामपन्थीको दुई तिहाईको सरकार छ भनेर कुनै मतलब गर्दैन।
फेरि ठ्याक्क त्यसो भन्दा पनि तपाईँको आजको दिनमा त हिजो तपाईँहरू साम्यवाद र समाजवादको लागि यत्रो 40-48 वर्षदेखि लडिरहेका मान्छेहरू होइन, आज हेर्नुहोस् त, हिजो साम्यवाद र समाजवादका नारा बोकेर लड्ने कम्युनिस्टहरू नै आज फेरि नवसामन्तवादमा परिवर्तन भएका छन् नि सर।
यो अब यो समय र परिस्थितिले को को मानिसहरू सगरमाथाको यात्रामा जाँदा कति आरोहण गर्छन्, कति सफल हुन्छन्, कति बिच बाटोबाटै फर्किन्छन्, कति चाहिँ पलायन हुन्छन्, त्यो भन्न सकिँदैन। त्यस्तै रहेछ यो राजनीतिक यात्रा पनि। सबैले मुखले भन्छन्, व्यवहारले पुष्टि गर्न भन्न हिमालचुली पुग्न गाह्रै रहेछ।
भनेपछि समयनकल के सिद्धान्तहरू पनि परिवर्तन हुँदै जान्छन्।
कैयौँ मानिसहरू हामीले हेर्दा हेर्दै देख्दा देख्दै कैयौँ क्रान्तिकारीहरू चाहिँ अत्यन्तै भ्रान्तिकारी भएको, अत्यन्तै चाहिँ भनेदेखि तपाईँको स्खलित भएको, अत्यन्तै तपाईँको चाहिँ भनेदेखि कमजोर भएको हामीले देखिरहेका छौँ। अब यसलाई हामीले के भन्ने, एक खालको दुःख पनि लाग्छ होइन।
होइन, जुन एउटा सिद्धान्त बोकेर यत्रो जिन्दगी बिताउनु भयो तपाईँहरूले होइन, आफ्नो लागि केही नकमाइकन आजसम्म पनि सङ्घर्षमै हुनुहुन्छ जस्तो लाग्छ। तपाईँको बारेमा धेरै कुराहरू अरूको मुखबाट पनि सुने, तर खोइ त आज हिजो त्यत्रो क्रान्तिमा होमिएर आएका कम्युनिस्टहरू, कमरेडहरू त खोइ आज नवसामन्तवादमा परिणत भएको देख्दा हामीलाई पनि ताजुब लागेर आउँछ सर।
होइन, त्यस्तो सबै फेरि टाकटाक टुकटुक जम्मै घाँसे मासे एकै नासे नै हो भन्ने कुरा चाहिँ लाग्दैन होइन। लागिरहनु भएको छ। अब अलिकति दायाँ अलिकति बायाँ, अब यो राजनीतिक नेपालको अलि भिन्न पनि रहेछ अरू देशहरूको भन्दा पनि। एउटा दक्षिणको पुँजीवादी मुलुक, उत्तरको समाजवादी मुलुक, कम्युनिस्ट शासन भएको देश, अब यसका बिचमा एउटा हिमाली राज्य चाहिँ नेपाल। अब यसलाई यो प्राकृतिक रूपमा अत्यन्त सुन्दर राम्रो ठाउँमा हाम्रो जन्म हुँदाहुँदै पनि, अनेकौँ प्राकृतिक चिजबिजहरूको धनी हुँदाहुँदै पनि हामीहरूलाई चाहिँ यो दुईटा चाहिँ शक्तिको एउटा चेपुवामा हामीलाई चाहिँ पारिएको रहेछ। र यहाँका शासकहरू चाहिँ हिजो कार्ल मार्क्सको समयमा नै जङ्गे भनेको चाहिँ राणाहरू चाहिँ विशेष गरिकन जानीय शासनको नाइके जङ्गबहादुरको चाहिँ एउटा जङ्गबहादुरलाई के भनिएको रहेछ भने यो एउटा बेलायती पाल्तु कुकुर हो भनेर उहाँले चाहिँ उपनाम दिनुभएको रहेछ जङ्गबहादुरलाई।
जङ्गबहादुर राणालाई
अब त्यसको निरन्तरता त्यो 104 वर्षसम्म बुढो कुकुरले तपाईँको चाहिँ साम्यवादीहरूको विरुद्धमा अब त्यसको सन्तान लड्दै आयो, विभिन्न युद्ध हुँदै गयो, दक्षिणकालाई सहयोग गर्दै गयो।
आज पनि निरन्तरता त त्यही छ नि फेरि।
छ एकदम राजनीतिक रूपमा यो पुँजीवादी र साम्यवादीहरूको बिचको तपाईँको ध्रुवीकरण अहिले पनि चलिराखेको छ। अब त्यसको भनौँ न आफ्नै तरिका र शैली चाहिँ अलिअलि फेरबदल भएको होला होइन। अब त्यो चेपुवामा पर्दा नेपालका शासकहरू हिजै यो वा त्यो तरिकाबाट उनीहरूसँग कैयौँ सम्झौताहरू गरेर, कैयौँ नतमस्तक भएर, कैयौँ झुकेर चुकेर चाहिँ यहाँसम्म आएको अवस्था रहेछ। र त्यो चाहिँ त्यो दबदबा चाहिँ जस्तो तपाईँको दक्षिण पूर्व एसियामा अब साम्राज्यवादीहरूले, हाम्रा नेताहरूले हिजोदेखि भन्दै आउनुभएको के छ भने हाम्रो देश अर्धसामन्ती अर्ध उपनिवेश नै हो। 1816 को सुगौली सन्धिदेखि यता आएपछि हाम्रो देश स्वतन्त्र छैन, रूपमा हेर्दा स्वतन्त्र छ भनिए पनि हाम्रो चाहिँ देश स्वतन्त्र होइन, छैन भनेर भनियो। हेर्दाखेरि त जम्मै शासक प्रशासकहरू दौरा सुरुवाल कोट टोपी लाएका सेनाका प्रमुख, पुलिसका प्रमुख, राजा महाराजा, शासक प्रशासक सबै त्यो देखिन्छ। तर यो भित्री कुरो चाहिँ बाहिरी आवरणमा त्यो, तर भित्री कुरो चाहिँ साम्राज्यवादीहरूबाटै विस्तारवादीहरूबाटै बढीभन्दा बढी प्रताडित रहेछ। र त्यो प्रत्यक्ष कसरी देखियो त व्यवहारमा भन्दा अहिले आएर चाहिँ जब जब राजतन्त्रको समाप्तिपछि गणतन्त्र आयो त पशुपतिको एउटा पुजारी फेर्दाखेरि दिल्लीबाट डेलिगेसन आयो भनेपछि त साम्राज्यवादी हस्तक्षेप त त्यस्तो रहेछ। हेर्नुहोस्, एउटा सामान्य सांस्कृतिक रूपमा धार्मिक रूपमा रहेको पुजारीलाई चाहिँ नेपालको राख्दा त्यस्तो हस्तक्षेप हुन्छ भनेपछि यहाँको सामाजिक र राजनीतिक आर्थिक के रहेछ भन्ने कुरा त त्यसले प्रश्न पार्छ नि सर। र अहिले हामीले बुझेको चाहिँ के हो त भन्दाखेरि 1816 को सुगौली सन्धिपछि हस्तक्षेप गर्दै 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 गइसकेपछि राणाहरूलाई प्रयोग गर्दै चाहिँ भनेदेखि त्यहाँ उनीहरूले एक खालको अब यो सिन्धुली गढी, यो मकवानपुर गढीसम्म उनीहरूले हमला गर्दै आएकै पनि हो। र त्यहाँदेखि उँभो चाहिँ अब यो बेकार, हामी किन उँभो गइरहनु, एउटा सम्झौता भयो भने यति भूभाग भयो हामीलाई पुग्यो भन्ने तरिकाबाट उनीहरू चाहिँ भनेदेखि ब्याक हटेको अवस्था, यो भौगोलिक विकटता होइन, एउटा बहादुरीपन नेपालीहरूको लडे र एक खालको अब ती गजाधर मिश्र के लगायत तत्कालीन प्रशासक शासकवर्गका अब चाहिँ मान्छे अहिले पनि भारतका विभिन्न ठाउँमा उनका नाति पनाति जनाति ऐसमा आरामसँग बसेका छन् भनिन्छ। त्यो सन्धि गरिदिए बापतमा, त्यो हस्ताक्षर गरिदिए बापतमा हेर्नुहोस् भने यसरी शासकहरूले विभिन्न कालखण्डमा जो झुकेनन् ती त भीमसेन थापाले अपमानित भएर चाहिँ मर्नु पर्यो, त्यस्तै चाहिँ पलायन हुनु पर्यो। अहिले पछिल्लो चरणमा आएर अब दरबार हत्याकाण्ड भयो। तपाईँको मदन भण्डारीले त्यही राष्ट्रियता र जनजीविकाको कुरा गर्दा 42 वर्षको उमेरमा चाहिँ दासढुङ्गामा चाहिँ भनेदेखि एक्सिडेन्टको नाममा हत्यामा पर्नुभयो, षड्यन्त्रमा पर्नुभयो भने अब यहाँनिर अहिले यस्तो कुराहरू चाहिँ धेरै।
भनेपछि जो जो राष्ट्रवादी भए, जो जो राष्ट्रवादी कट्टर राष्ट्रवादी भएर निस्के, देशप्रति माया गर्ने भएर निस्के, उनीहरूको हत्या गरियो साम्राज्यवादी शक्तिहरूद्वारा।
बस मदनको मुख्य चाहिँ हत्या हुनुको कारण भनेको पनि के हो त भन्दा आन्तरिक राष्ट्रियता मजबुत बनाउने उहाँले तरिकाहरू अपनाउनु भयो। आफू सैद्धान्तिक रूपमा कम्युनिस्ट हुँदाहुँदै पनि यहाँका शक्तिहरूसँग, विश्व साम्राज्यवाद र विस्तारवादले प्रयोग गरिरहेका शक्तिहरूसँग उहाँले कार्यगत एकता, कुनै न कुनै किसिमको चाहिँ सम्झौता गरेर आन्तरिक राष्ट्रियता मजबुत बनाउनु पर्छ भन्ने उहाँको मान्यता थियो। त्यही मान्यताकै आधारमा राजा पनि रहन सक्छन् भनेर बोल्नुभयो। त्यो राजा रहन सक्छन् भनेको त उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तो कुरो झट्ट हेर्दा चाहिँ कल्पनै गर्न नसकिने, कहाँ कम्युनिस्ट नेताले तपाईँको राजा रहन सक्छन् भन्नु, त्यो कसरी कम्युनिस्ट भयो भन्ने कुरो हुन्छ कि?
त्यही त आजको दिनमा धेरैजसो व्यक्तिहरूले विशेष गरी तपाईँको पुनरुत्थानवादी शक्तिहरू भनौँ, अझ राजसंस्था पुनर्स्थापना चाहिँ गर्नुपर्छ भन्ने शक्तिहरूले चाहिँ यो एउटा स्टेटमेन्टलाई एकदमै धेरै गहन तरिकाले लिन्छन् र यसलाई बारम्बार उच्चारण पनि गरिरहन्छन् होइन। अझ सडकमा उफ्रिने केही आवाजहरू पनि यो स्टेटमेन्टलाई एकदमै धेरै नजिकबाट लिन्छन्, यसलाई बढी विश्लेषण गर्छन् होइन। यो भन्नुको तात्पर्य के थियो उहाँको? के राष्ट्रियता जोगाउनकै लागि थियो?
यो हो एकदमै उहाँले तत्कालीन समयअनुसारको, मैले पनि मदन कुमार भण्डारीको धेरै अभिव्यक्तिहरू पनि सुने, त्यो पार्टीमा रहेर स्वयं आफू सहभागी भएर पनि हिँडेँ होइन, र धेरै एउटा कम्युनिस्ट आन्दोलनको एउटा वैचारिक वाकयुद्ध गर्न सक्ने त्यो कला, त्यो क्षमताका धनी मदन कुमार भण्डारी होइन, भाषा साहित्यमा पनि रुचि दखल राखेको मान्छे, मानिसहरूलाई एकदम सरल र सभ्य भाषामा सललललल चाहिँ धारा प्रवाह बगेर चाहिँ भनेदेखि आफ्ना अभिव्यक्तिहरू प्रष्ट पारिदिने, कुनै दुविधा हुने खालको उहाँले बोल्नुहुन्न थियो, एकदम प्रष्ट पारिदिनुहुन्थ्यो। र त्यो राजा रहनेछन् भन्ने कुरा पनि यस कारणले रहनेछन् राजा यो अर्थमा भनेर उहाँले अर्थ्याइदिनु भएको छ। त्यो भनेको के त भन्दाखेरि विश्व साम्राज्यवाद र विस्तारवादको घोडा भएर रहिन्जेली नेपाली जनताको तारो, विरोधको तारो हुनेछ ऊ राज संस्था। जब राष्ट्र र जनताको हितमा उसले गतिविधि गर्न थाल्छ त्यतिखेर ऊ खासै उसँग लिनु दिनु ऐँचो पैँचो हरिसाबको लडाइँ होइन, यो त विचारको लडाइँ हो। त्यसो हुनाले ऊ साँच्चै संवैधानिक, ऊ साँच्चै चाहिँ जनपक्षीय भएर बस्ने हो भने कुनै न कुनै नामको होइन, राष्ट्रपति या प्रधानमन्त्रीले पनि त चाहिँ तलब भत्ता खान्छन्, एउटा चाहिँ पोस्ट ओगटेर बस्छन् भनेको त्यो उहाँले हात्तीको खजाना खाने ठाउँमा, बोकाको खजाना खाने ठाउँमा हात्तीको खजाना खाने भनेर बोल्नु भएको छ। त्यो भनेको त्यतिखेरको अवस्थामा 8 जनालाई 4-4 लाख रुपियाँ खाने, 32 लाख खाने महिनाको भनेको थियो। बहुदलीय व्यवस्था आइसकेपछि एउटा सम्झौता गरिएको थियो, त्यसमा 20-25 हजार त्यतिखेर तलब खाँदा राष्ट्रपति प्रधानमन्त्रीले हुन्थ्यो भने राजालाई चाहिँ त्यत्रो दिनुपर्ने, त्यो पनि हामीले मान्यौँ अहिलेका लागि। तर राजाले अब कुनै हालतमा पनि जनताका अधिकारमाथि हात लम्काउनु हुँदैन, गिद्धे नजर चम्काउनु हुँदैन। साँच्चै विकास र विनाशको जिम्मा नेपाली जनतालाई दिने हो भने, हामी जनप्रतिनिधिलाई दिने हो भने राजा त्यत्रो आपत्तिको विषय हुँदैन। अविराम रूपमा नथाकिकन लड्ने लडाइँ त हाम्रो साम्राज्यवादसँग हो, विस्तारवादसँग हो, त्योसँग कुनै सम्झौता हुन सक्दैन। नेपाली जनताले नथाकिकन लामो लडाइँ लड्नुपर्छ भन्नुभएको छ। अनि उहाँले अर्को कुरो के भन्नुभएको छ भने यदि नेपालमा राजतन्त्र गयो तर विश्व साम्राज्यवाद र विस्तारवादको दबदबा कायमै रह्यो भने राजा गएर पनि खासै फरक पर्नेवाला छैन।
हाम्रो मुख्य दुश्मन राजतन्त्र होइन, यो त सहायक घरेलु दुश्मन हो भनेर भन्नुभएको।
भनेपछि आजको सिनेरियोलाई हेर्ने हो भने कमरेड मदन भण्डारीले भनेको कुरा ठ्याक्कै मिल्छ होइन त?
ठ्याक्कै मिल्छ। उहाँले 29 वर्ष अगाडि बोलेको अहिले युट्युबमा आइराखेको छ। त्यतिखेर उहाँलाई यो दरबारिया रहेछ, यो के के रहेछ, अनेकौँ आरोप लगाइयो। यहाँ सत्य तथ्य कुरा बोल्ने मान्छेहरूलाई पागल बौला पनि बनाउँछन् यो देशमा। त्यो डिजाइन नै हुन्छ, त्यो ग्रान्ड डिजाइनमा गरिन्छ त्यस्तो कामहरू। र मदनलाई पनि निकै चाहिँ तपाईँको कोसिस गरियो फैल्याउन, तर उहाँले त्यो महाकाली सन्धि गरेको कुरालाई 8-8 घन्टा रोस्टम घेरेर गिरिजाप्रसाद कोइरालालाई चाहिँ यो तपाईँले सन्धि गरेकै हुनुपर्छ, तपाईँले स्पष्ट पार्नै पर्छ भनेर बाध्य बनाएपछि संसद विघटन गर्ने काम भएको छ। त त्यतिखेर 36 र 74 भएको छ। 36 जना काङ्ग्रेसका सांसदले पनि त्यो महाकाली सन्धिको विरोध गरे र 36 र 74 भयो। त्यसलाई गणेशमानले नेतृत्व गर्नुभयो 36लाई। त्यो 36ले के भन्यो त भन्दाखेरि तपाईँ एउटा कम्युनिस्ट नेता भए पनि आजको चाहिँ वस्तुस्थितिलाई राम्ररी बुझेर राष्ट्रियता र जनजीविकाको सवालमा, प्रजातन्त्रको सवालमा अत्यन्त गम्भीर किसिमको कुरा तपाईँले उठाउनु भएको छ, सही हुनुहुन्छ तपाईँ अहिले। त्यसो हुँदा तपाईँले अब प्रधानमन्त्रीको नेतृत्व गर्नुपर्छ। र गिरिजाप्रसाद कोइरालाले उनका दाजुहरूले कोशी गण्डकी सम्झौता गरे, महाकाली आएर गिरिजाले गरे। तिनवटा दाजुभाइ एउटै बाउका छोरालाई साम्राज्यवादी विस्तारवादीहरूले प्रयोग गरे र भारू दारूमा बिके किने। राष्ट्रियता जोगाउने हो भने मदनजी तपाईँले अब प्रधानमन्त्रीत्व सम्हाल्नुपर्छ भनेर गणेशमानले प्रस्ताव राखिसकेपछि मदन कुमार भण्डारीले विश्वभरिका सियालहरू अहिले हामीलाई चाहिँ नकारात्मक तरिकाले हेरिराखेका छन्, विपक्षी भएकै पनि चित्त बुझेको छैन। उनीहरूको चाहिँ मनसाय भनेको कम्युनिस्टहरू नेपालमा हुनु हुँदैन भन्ने नै हो। एकलौटी उनीहरूले यो सिक्किमदेखिको भुटान हुँदै यो हिमाली बार चाहिँ हिन्दुस्तानमा फिक्सिङ गर्न उनीहरू त जोडजुलुम लागिराखेकै छन्। भनेपछि तपाईँले भनेको गणेशमानजी एकदम आन्तरिक हृदयदेखि नै राइट कुरा हो। प्रजातन्त्रको सुदृढीकरण र रक्षा गर्ने नै हो मेरो पनि उद्देश्य। तपाईँको पनि आजको आवश्यकता त्यही नै हो, समाजवाद त्यहीँबाट नै प्राप्त हुन्छ। तर यो विरोधी विपक्षीहरूले अथवा चाहिँ विश्व साम्राज्यवाद र विस्तारवादीको यो डिजाइन, यो ग्रान्ड डिजाइन कहिले कसलाई मुसो बनाउने, कसलाई कहिले सिंह बनाउने, यो तरिका चलिरहन्छ। कहिले राजालाई नजिक गरे जस्तो गर्ने, कहिले काङ्ग्रेसलाई, कहिले कम्युनिस्टहरूलाई। र यो तरिका जबसम्म रहिरहन्छ तबसम्म हाम्रो आन्तरिक राष्ट्रियता मजबुत हुँदैन।
त्यो अब यो हिसाबले छ नि मदन भण्डारीको यो स्टेटमेन्टलाई राम्रोसँग हेर्ने हो भने त त्यति बेलाको तत्कालीन माओवादीको जनयुद्ध त खासै खाँचो रहेनछ नि त होइन?
आन्तरिक राष्ट्रियता मजबुत बनाउँदै जनजीविका र राष्ट्रियताको सवालमा पार्टीहरू एक ढिक्का भएर प्रजातन्त्रको सुदृढीकरण र रक्षा गर्ने दिशामा अगाडि बढेको भए, विदेशी हस्तक्षेपलाई एकदम सन्तुलित राखेर साम्यवादी र पुँजीवादीहरूलाई चाहिँ सन्तुलित राखेर विकास निर्माण अगाडि बढेको भए सायद जनयुद्ध गर्ने कसलाई रहर हुन्छ? बारुद र बन्दुक प्रिय संसारमा कोही मान्छे सभ्य मान्छे हुनसक्छ?
तर आज फेरि एसटी मुनि लगायतका होइन अरू व्यक्तिहरूको पनि पुस्तकहरू हेर्ने हो भने त तत्कालीन भनौँ न साम्राज्यवादी शक्तिहरूले नै चाहिँ माओवादी जनयुद्धलाई प्रश्रय दिएको भन्ने कुरा पनि देखिन्छ नि।
यस्तो कुरा हुन्छ कहिले कहिले। त्यो अघि पनि भने मैले, कसरी प्रयोग गर्ने, को प्रयोग हुने भन्ने कुरो राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन भनेर मदन कुमार भण्डारीले नै भन्नुभएको छ। थकाइ भन्ने शब्दावली पनि हुँदैन भन्नुभएको छ। त्यो भनेको के त भन्दा राजतन्त्र 12 पुस्तामा सकिन्छ, 12 पुस्ता बाधक बन्यो साम्राज्यवादीहरूको अगाडि, किनभने धार्मिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा, हरेक रूपमा ऊ केन्द्रीकृत गरेर चलिराखेको छ भने राजतन्त्र चाहिँ बाधक बनेको छ। यदि यहाँ हिन्दुस्तानमा विलय गर्न अथवा साम्राज्यवादीहरूले चाहिँ समाजवादी मुलुक चिनको क्रान्तिलाई चाहिँ प्रतिक्रान्तिकारी हरकत गर्नलाई चाहिँ भने उसले राजतन्त्र सक्नका निम्ति केही खुकुलो गर्यो होला, इन्डाइरेक्ट रूपमा काहीँ कतै कसैलाई प्रयोग गर्यो होला। उनीहरू पनि केही समय आफ्नो मिसन दीर्घकालीन रणनीति पुरा गर्न अल्पकालीन चाहिँ रणनीतिहरू उनीहरूले, तत्कालीन रणनीतिहरू उनीहरूले पनि अपनायो होला। त्यो त कुनै ठुलो कुरो होइन रहेछ नि त। तपाईँको त्यो दीर्घकाल लक्ष्य जस्तो अहिले गणतन्त्रमा विचलित भएको भए उसले राजतन्त्र फ्याँक्न त प्रयोग
आज त्यही कारणले चाहिँ नेकपाको यत्रो ठुलो दुई तिहाईको सरकार हुँदा हुँदै एउटा स्टेबल गभर्मेन्ट हुँदा हुँदै पनि आफूले चाहे अनुरूपको तपाईँले भने जस्तै राष्ट्रियता जोगाउनको लागि आफू अनुरूप होइन राष्ट्र अनुरूप, राष्ट्रको अनुकूलता अनुरूप कामहरू गर्न सकिरहेको छैन नि त यो सरकारले।
छैन। त्यो धेरै यहाँ अघि पनि भने मैले दोहोऱ्याएर, राष्ट्रवादी शक्ति कुन बेलामा हुने हो त भन्दा सङ्कट परेकै बेलामा चाहिँ शत्रुहरूको पहिचान हुन्छ, मित्रहरूको पहिचान हुन्छ भन्ने कुरो चाहिँ यहाँ देखिएको छ कि कसले कतिखेर कुन समयमा कति थेग्न सक्ने भन्ने कुरा रहेछ क्या। राष्ट्रियताको एजेन्डालाई कसरी त्यो जोगाइराख्ने भन्ने कुरा रहेछ। अब अहिलेसम्म मेरो बुझाइमा चाहिँ नेपाली धरतीमा कामरेड प्रचण्डले कुनै असमान सन्धि सम्झौता, कुनै किसिमको भोज भतेर नचाहिँदो त्यो चाहिँ बवन्डर हुने खालको न सुरा सुन्दरी न कुनै केही काहीँ कतै अहिलेसम्म भेटेका छैनन् उनीहरूले। हेर्नुहोस्,
भनेपछि आजसम्म पनि ट्रु कम्युनिस्ट सिद्धान्तमा अडिग हुनुहुन्छ कामरेड प्रचण्ड।
एकदम कहिले दायाँ कहिले बायाँ अलिकति गरे पनि लचकता हकको पराकाष्ठसम्म लचकता अप्नाए पनि उहाँ निहुरिन पृथ्वीसम्म निहुरिनसम्म उहाँ तयार हुनुहुन्छ। तर
आज सबैभन्दा धेरै आलोचित त फेरि कमरेड प्रचण्ड नै हुनुहुन्छ नि त।
स्वाभाविक रूपमा जुन रुखमा मजाले फल फलेको हुन्छ त्यसैलाई त झट्टी हान्ने त सबैले, सिक्रे रुखलाई नफलेकालाई कसले हान्छ?
अनि नातावाद कृपावादमा धेरै विश्वास गर्नुभयो होइन, आफन्तलाई मात्रै बनाउनु भयो भन्ने कुराहरू त सडकमा आवाज उठिरहेछ त।
होइन, यो त विरोधीले स्वाभाविक रूपमा कुन चाहिँ गवार केही पनि नबुझेकालाई लगेर राखेका छ उहाँले। युद्धमा सँगसँगै लडेका के बाख्रा पालनको व्यवसाय गरेर बस्छन् त उनका छोराछोरीहरूले, उनका युद्ध लडेका सँगसँगै सहयोद्धाहरूले? तपाईँको योग्यता र क्षमता भएका मान्छेहरू कामरेड प्रचण्डका वरिपरि रहेका बुहारी छोरी नाति नातिना छन् भने, छोरा छन् भने क्रान्ति सँगसँगै हाँक्न बाउसँग कुममा कुम जोडेर साथ दिएर हिँड्नेहरू अहिले के पान पसल थापेर बसिदिनु पर्ने? उनको उत्तराधिकारी को हो त? यो प्रतिक्रियावादी राज्य सत्तामा नजिक रहेर निकट रहेर साथ दिने कामरेड प्रचण्डलाई को हुन्छन् त?
होइन, यसरी आफैले चाहिँ उत्तराधिकारी फिक्स गर्ने प्रचलन चल्यो भने त हिजोको सामन्तवाद र आजको नवसामन्तवादमा के फरक आएर भने
होइन, यसलाई सामन्तवादको परिभाषा लाउन मिल्दैन।
त्यस्तै देखिन्छ, त्यस्तै देखियो त।
क्रान्तिकारीहरूको छबिन्द्रराज कँडेलको पनि उत्तराधिकारी हुन जरुर छ। हामी यहीँबाट क्रान्तिमा च्युत खायौँ भने म जस्तो क्रान्तिकारी नेताको अर्को नेतृत्व को हो त? यो पार्टीले आज सोचेन भने हाम्रा क्रान्तिका उपलब्धिहरू भुस हुन्छन्, दायाँ बायाँ हुन्छ। आज मै खाउँ मै लाउँ भन्ने त्यही रमझम सुरा सुन्दरीमै लगाइदिएर क्रान्तिको बाटो, क्रान्तिको लाइन हामीले दिएनौँ। सही कुशल ढङ्गले चाहिँ भनेदेखि तपाईँको चाहिँ असल कार्यकर्ताहरू प्रोडक्ट गरेनौँ, सही ढङ्गले चाहिँ भनेदेखि हामीले परिचालन गरेनौँ, सही मूल्याङ्कन कार्यकर्ताको गरेनौँ, त्यो जिम्मेवारी आजदेखि दिन थालेनौँ भने प्रतिक्रियावादीहरूले खरिद बिक्री गरेर तपाईँको भित्रभित्रै सिध्याइदिन्छन्।
भएको त त्यही छ त। आज सिद्धान्तका आधारमा कार्यकर्ताहरू प्रतिपादन गर्नुभन्दा पनि तपाईँको कोसँग चाहिँ सम्पत्ति छ, कसले चाहिँ बढी पैसा दिन सक्छ भन्ने आधारमा चाहिँ कार्यकर्ताहरू छनौट गर्ने प्रक्रिया चलिरहेछ।
हो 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 त्यही बास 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 एकदम अहिले लोभी पापी स्वार्थी अवसरवादीहरू नै अहिले हाबी भइरहेको हुनाले यत्रो दुई तिहाईको सरकार भनिने वामपन्थीको सरकार भन्नेले पनि सरकारको नेतृत्व त गरिरहेको छ।
अहिलेको समायोजनमा पनि त्यही भइरहेछ।
अघि भने सरकारका अङ्गहरू सरहरूले राम्रो ढङ्गले चाहिँ भन्दै त्यसलाई व्याख्या गरिदिनु होला। सरकारका अङ्गहरू भनेको के के हुन्? न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका। अझ भन्नुपर्दाखेरि अन्तिममा अब त्यो जिम्मेवारीको हिसाबले पशुपतिको भट्ट भण्डारी जोगी पनि हुँदो रहेछ सत्ताको अङ्ग। हेर्नुहोस् यहाँ भनेपछि ती अङ्गहरू सबै प्राप्त अहिले पनि दुई तिहाईको वामपन्थी सरकारले गरेको छैन। अहिले पनि ज्योतिषीहरू फलानु सेनाको प्रमुख अब सत्ता सम्हाल्दैछ, आइगयो त्यसको दिन भनेर बकवास गर्दैछन्। त्यो
त्यति मात्रै होइन, अहिले पछिल्लो सिनारियोमा त दिल्लीकै सन्देश आयो, दिल्लीमै गोप्य सम्झौता भयो भनेर पनि केही पुनरुत्थानवादी शक्तिहरू चाहिँ लागि परेका छन् त।
होइन, यिनको त भ्रमको खेती लगाउने, स्यालको हुइयाँ फुजाउने, कुतर्कहरू गर्ने, जनतालाई जीवनदेखि यस्तै कुरा गरेरै उनीहरूले सत्ता प्राप्त गर्ने उनीहरूको
आफू अनुकूल काम हुन सकेन अब यो राष्ट्रमा होइन, आफू अनुकूल कार्यहरू चाहिँ लाद्न सकेन भनेर यति बेला साम्राज्यवादी शक्तिहरू चाहिँ लागि परेको हो त राजतन्त्र चाहिँ फर्काउनको लागि।
एउटा कुरा। यो एकदम जटिल सही प्रश्न गर्नुभयो तपाईँले, यो एकदम सबै नेपाली जनतालाई लागेको कुरो, यसलाई प्रश्न पार्नै पर्छ। अब यो कुरो के हो भनेदेखि उनीहरूको सुर थियो त्यो ग्रान्ड डिजाइनमा शाहवंशीय राजतन्त्र सक्ने बित्तिकै एउटा नक्कली राजालाई एकछिन खडा गरेर दोष जति त्यसैका टाउकामा थोपर दिएर अनि त्यसलाई पनि सिध्याइदिइसकेपछि आफ्नै आफ्नै धर्मपुत्रहरू चाहिँ हिजैदेखि चाहिँ भनेदेखि उनीहरूले चाहिँ पालित पोषित जो भारत स्वतन्त्र बनाउन नेहरू र गान्धीलाई ठेका दिए उनीहरूबाट परिचालित भन्नुपर्दाखेरि मुख्य गरिकन नेपाली काङ्ग्रेस मुख्य चाहिँ, र सेकेन्डमा पछिल्लो चरणमा मदनको हत्यापछि सिङ्गो एमाले पार्टी नेतृत्व, त आम तपाईँ जनतालाई भनेको होइन, मैले कार्यकर्तालाई होइन, नेतृत्व यो वा त्यो कोणबाट एक ढिक्का भएर लाग्यो क्रान्तिकारीहरूको विरुद्धमा। हेर्नुहोस्, र अन्तिममा गएर यसले राजतन्त्रलाई फाल्न सक्दैन भन्ने भएपछि अलिकति चाहिँ प्रयोग गरेको हुनसक्छ, खुकुलो पनि भएको हुनसक्छ। जब राजतन्त्र विरोधी जनता यहाँ लगभग 52बाट 58तिर पुग्दाखेरि अब चाहिँ दरबारलाई हान्दा केही फरक पर्दैन, राजतन्त्र विरोधी जनता भए है भनेपछि सिद्ध्याइयो। र माओवादीलाई पनि टाढाबाट अब गोली हान्ने होइन, नजिकै बोलाएर छुरा हान्नुपर्छ भनेर उनीहरूले चाहिँ के भने भन्दाखेरि 12 बुँदाको सम्झौता गर्दाखेरि नै कामरेड प्रचण्डलाई हिलोमा गाडिदिने, कामरेड प्रचण्डले हिलोमा कमल फुलाउने भने क्या। यो हिलो दक्षिणपन्थी भास नै हो, संसदीय राजासहितको बहुदलीय व्यवस्था नै हो, तर यसलाई हामी अब उपयोग गर्छौँ, उचित समय आयो भनेर उहाँले आँट गर्नुभयो र 12 बुँदाको सम्झौतालाई टेकेर यहाँभित्र आउनुभयो। र मिनट मिनट सेकेन्ड सेकेन्ड गर्दै उहाँलाई हिलोमा गाड्ने प्रयत्न भए।
आज फेरि त्यो 12 बुँदे सम्झौतामा चाहिँ राजतन्त्र फ्याँक्ने कुरा भएको थिएन भनेर चाहिँ दिल्लीमा फेरि ठुलो केही गोप्य भेटवार्ताहरू पनि भए भन्ने कुराहरू पनि बाहिर निस्किरहेछन् होइन, आम सञ्चार माध्यममा। अझ भारतीय केही सञ्चार माध्यमहरूले त योगी आदित्यनाथले यसो भन्नुभयो उसो भन्नुभयो भन्ने कुराहरूसम्म पनि सम्प्रेषण भए होइन। अब
यो धर्म र राजनीति एक सिक्काका दुई पाटा जस्तो हुँदै आएको छ इतिहासदेखि नै, र यस्ता पन्ना जोगीहरूले अनेकौँ चाहिँ कुराहरू फलाकेको कुरो जनतालाई भ्रम पार्न उनीहरूले छोड्दैनन् होइन। जोगीका चाहिँ कुराहरू लागु हुने भए यहाँ किन राजनेताहरू चाहिन्थ्यो, जोगीहरू नै ल्याएर चाहिँ यो देशमा शासन प्रशासनमा राखिदिए भइहाल्थ्यो नि, ज्योतिषीहरू नै होइन।
भारतमा त फेरि जोगीहरू नै छन् नि त।
अब भारत एउटा यस्तो देश छ, अब त्यो चाहिँ साँच्चै भन्ने हो भनेदेखि अब विश्वकै एउटा लोकतन्त्र भनिन्छ, तर रेलवे स्टेसनमै जन्मेर रेलवे स्टेसनमै बुढा हुने चाहिँ घरबारविहीन हुने देश हो त्यो। त्यहाँनिर चाहिँ खासै लोकतन्त्र आवरण भए पनि यो चाहिँ
भनेपछि ओके, मैले सही अलिकति सर्टकटमा जान चाहेँ सर। अब जसरी राप्रपा चाहिँ तीनवटा राप्रपा एकीकरण भएर होइन, सामूहिक रूपमा राज संस्थाको मुद्दालाई चाहिँ भनौँ न सामूहिक मुद्दा बनाएर लगिएको छ, एउटा कमन मुद्दा बनाएर होइन, यो उहाँहरूले दिवा सपना देख्नु भएकै हो त?
हो। यो उहाँहरूको कोणबाट हेर्दा त उहाँहरूको धर्म कर्म अब चितुवा बाघ स्याल फ्याउरा हुँडार बुवासा एकै ठाउँ हुनु त्यो अचम्मको कुरो होइन, किनभने हिजैदेखि त्यो खाइपाई आएको, त्यो हामी एकजुट नभई हुँदैन भन्ने जस्तो अहिले यसले त के गर्दैछ भने प्रचण्डको जुन यो अहिले वामपन्थी भनिएका तत्कालीन चाहिँ भनेदेखि अब एमाले नेतृत्व जुन स्खलन भएको थियो, जुन चाहिँ खिया लागेर कुँडा कर्कटको रूपमा गएको थियो, त्यसलाई अहिले उजिल्याउने इस्पात बनाउने काम जो गर्दै हुनुहुन्छ कामरेड प्रचण्डले, अब त्यसका हजार असहमतिहरूलाई पनि सहेर होइन पार्टी एकीकरण भनिएको छ, सँगै हिँडौँ भनिएको छ, छुरा हानेको छ, जिम्मेवारी दिएको छैन। हिजो मनमोहनजी पार्टी एकता गर्दा मार्क्सवादीको सानो के थियो र आखिरी कार्यकर्ताको त्यहाँ हैसियत केही थिएन, तर पनि पुराना वामपन्थी नेता कामरेड मनमोहनजी भनेर ल्याइयो, त्यसले एउटा राम्रो सन्देश दियो, एकताको कुरा, अध्यक्ष पोस्ट कायम गरियो, अध्यक्ष जस्तो जिम्मेवारी ठाउँमा राखियो, त्यसको परिणाम ठुलो लार्जेस्ट पार्टी बन्न पुग्यो एमाले। र प्रधानमन्त्रीत्व पनि उहाँले गर्नुभयो मनमोहनजीले नै। इतिहासमै एउटा वामपन्थीहरूलाई अनेकौँ अनर्गल प्रचारहरू गरिएको थियो, 60 वर्षमा गोली हान्छ भनेको थियो, 75 वर्षमा भयो भने 100 रुपियाँ बुढालाई भत्ता दिने काम गर्यो। हाम्रो पनि नाक अलिक ठुलै भएको थियो कार्यकर्ताको, भने आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा नारा आयो, त्यसले यसो गोरेटो गोरेटो अलिअलि चाहिँ गिटीसिटी गाउँमा रोडाहरू हाल्ने काम त भयो कच्ची बाटा भने आज यत्रो क्रान्ति गरेर आएको, 10 वर्ष जनयुद्ध गरेको र चाहिँ 25 वर्ष ग्याप भएको त्यो सामाजिक सुरक्षा भत्ता 500 रुपियाँ बनाउन कामरेड प्रचण्डकै नेतृत्वमा अर्थमन्त्री बाबुरामले बनाउनु भयो, 70 वर्ष उमेर झारिदिनु भयो। अब रचनात्मक कामहरू यस्ता धेरै राउटे चेपाङहरूलाई चाहिँ 1000 रुपियाँ दिने भयो, लोपोन्मुख जातिहरूको उत्थान गर्ने भनियो, तपाईँको चाहिँ अनेकौँ एकाडेमीमा खेलकुदमा सारा कुरामा बजेट विनियोजन गरियो। यहाँसम्म कि दलाल पुँजीपतिहरूलाई पनि विदेशमा पैसा पलायन नगर, हिजो जसरी कमायो त्यो 10% ट्याक्स राज्यलाई बुझाएर ओपन गर, देशमा ठुलो उद्योग धन्दा खोल, संसारकै धनीमानी हुन पनि तिमीहरूलाई छुट छ किनभने यो सम्झौताको राजनीति हो, कोही प्रतिशोधको लडाइँ होइन, यो विचारको लडाइँ हो, प्रतिशोधतिर हामी जाँदैनौँ भनेर उहाँले यत्रो खुला हृदय गरेर कामरेड प्रचण्डले चाहिँ भनेदेखि पार्टीको तर्फबाट त्यो सिङ्गो पार्टीले निर्णय गरेर दियो। तर प्रतिक्रियावादीहरूले टेरेनन्, खास गरिकन काङ्ग्रेसले त्यसको धुवाधार विरोध गर्यो, यो कामै नलाग्ने बजेट भन्यो, तर पनि बजेट सफल गरेर देखाए कामरेड प्रचण्डले चाहिँ देखाउनु भयो। त यस्ता रचनात्मक काम हुँदा कहाँनिर काङ्ग्रेसले सहयोग गर्यो त भन्दा काहीँ पनि गरेन। र आज पनि हेर्नुहोस्, र कम्युनिस्टहरूले भनिएको तत्कालीन एमाले सँगै हिँडेको पार्टीले तपाईँको धोका दियो। हेर्नुहोस्, तपाईँको जोगी उचाल्दा नभएर सेना उचालियो, कटुवाल बोलेकै होइन। कटुवाललाई बोल्ने पावर त कहाँबाट आयो? हिजो जङ्गेलाई बेलायतले दिए जस्तै अमेरिका बेलायतबाट आयो उसलाई, र उसले प्रचण्डलाई सेना समायोजन हुनै दिन्न, असफल बनाउँछु, सिद्ध्याउँछु भन्दै हिँड्यो। अब एउटा निर्वाचित क्रान्तिकारी नेताले त्यस्तो कुरो सुनेर चुप लागेर हिँड्नुपर्ने कुरो भएन। र त्यही पार्टीको चाहिँ एमाले चाहिँ भनेदेखि यसलाई त हटाउनुपर्छ त कामरेड भनेपछि हटाउनु पनि भयो, ब्याक हट्नु भएन।
भनेपछि प्रचण्डलाई आफूले चाहे अनुरूप काम गर्न दिएको छैन, पार्टीले पनि त्यसमा समर्थन गरिरहेको छैन।
यस्ता घटनाहरू छैन छैन। पार्टी अब दायाँ बायाँ भयो, अब बाबुरामजी अब अर्को पार्टी खोलेर अब बस्नुभयो होइन। जस्तो एमालेहरूको मलाई चाहिँ यो लाग्छ भोलि फेरि एक ठाउँ हुनुहुन्न जस्तो लाग्दैन मलाई, एक ठाउँ हुन सक्नुहुन्छ। जस्तो 10-12 वर्षसम्म जेपी गुप्ताहरू गच्छेदारहरू तमलोपारा फोरम भनेर हिँड्नुभयो, जब दुई लाइन सङ्घर्ष यहाँ हुने भयो, वामपन्थीहरू एकता भयो भन्ने कुरो बुझे, तुरुन्तैसँग रातारात उनी काङ्ग्रेस हुन आइपुगे भने यहाँ पनि म चाहिँ ठुलो अचम्म भयो भन्दिनँ। र उहाँहरूले पनि एउटा मिसन लिएर हिँड्नु भएको छ। जस्तो नयाँ नयाँ पार्टी खोल्न रविन्द्र मिश्रहरू, अब चाहिँ पत्रकार जगतका मान्छेहरू पनि अब राम्रो राम्रो काम गर्दै लोकप्रिय हुँदै गएर चाहिँ बनाउने हो भनेर रवि लामिछानेलाई पनि प्रधानमन्त्रीको अफर कुरा आउँदैछ। राजनीति गर्नु परेन क्या यहाँ, 20 वर्ष 30 वर्ष 50 वर्ष दारी फुलाउनु पनि परेन, ठुलो सङ्घर्ष क्रान्ति पनि गर्नु परेन। रविन्द्र मिश्र 25 वर्ष उहाँ डलर कमाउनुहुन्थ्यो, भारतको सुरक्षा छात्रामा नेपाललाई हाल्दा के हुन्छ भनेर प्रश्न गरेर हिँड्दै हुनुहुन्थ्यो। यहाँ क्रान्तिकारीहरू रगत बगाइराखेका थिए, लडिराखेका थिए। अब एक्कासी यहाँ जब सब शान्ति प्रक्रियाहरू पुरा भयो, सबै राजनीति अनि ठ्याक्क अब पस्किएर चाहिँ खाने बेलामा भान्सा उज्यालो पार्न बहुत राम्रो चाहिँ भन्दै लोकप्रिय चाहिँ भन्दै भाषाहरू बोल्दै अब चाहिँ विकास निर्माण भ्रष्टाचार विरोधी भन्दै अहिले आउनु भएको छ। मैले त 6 लाखको जागिर छोडेर आएँ भनेर भन्नुहुन्छ। 6 लाखको होइन, यहाँ त मान्छेहरूले कलकलाउँदा होनहार चाहिँ आफ्ना चाहिँ बाबुआमा आफ्ना छोराछोरीहरू गुमाए यो परिवर्तनका निम्ति, यसका निम्ति तयार भएर उहाँ आउनुभएको हो कि होइन? यी नेतृत्वलाई खुइल्याएर तपाईँको चाहिँ आफ्नो दुनो सोच्याउनका निम्ति कसैबाट प्रयोग भएर आइसी डलरबाट सञ्चालित त होइनन् भन्ने हामीलाई लाग्छ। र स्वतन्त्र छ उहाँलाई पार्टी खोल्नका लागि, तर नचाहिने आरोप लाउन चाहिँ उहाँलाई स्वतन्त्र छैन। एकदमै नेपालको राजनीति जटिल कठिन मोडबाट अगाडि बढिरहेको छ। हिजो ज्ञानेन्द्र र प्रचण्ड भनेको एउटै हो भन्ने पनि यिनै मान्छेहरू हुन्। यसरी बुझ्नु जरुर छ कि भ्रमको पछाडि भन्दा पनि यो सत्य कुरो हो भन्न तथ्य कुराले प्रमाणित गर्नुपर्छ। हिसाब सूत्रले मिलाए जस्तो हावाका भरमा कुद्नु हुँदैन र नचाहिँदो कमेन्टहरू गर्नु हुँदैन। निकै धैर्य गरेर म त्यो ठाउँमा थिएँ भने के गर्थेँ होला भन्ने बुझेर कमेन्ट गर्नु, आलोचना गर्नु, स्वस्थ ढङ्गले आलोचना गर्नु राम्रो कुरा हो। र यही कुरा म भन्छु कि नेपालमा अहिले पनि क्रान्ति सकिएको छैन। लेफ्ट राइट दायाँ बायाँ गर्दै क्रान्ति अगाडि बढिरहेको छ, मात्रै रूप परिवर्तन भएको छ क्रान्तिको। र सच्चा क्रान्तिकारीहरू, देशभक्तहरू उही बिरालाको रूप चाहिँ हेर्दाखेरि बाघकै जस्तो हुन्छ, तर म्याउ गरिसकेपछि थाहा हुन्छ क्या। त्यस्तै यहाँ पनि कैयौँ आवरणमा, क्रान्तिकारिताको आवरणमा चाहिँ बेला बखत भ्रम पारेर जनताहरूलाई चाहिँ खाइराखेको अवस्था छ। तर सच्चा देशभक्त क्रान्तिकारीहरू नेपालमा जीवित छन् र दायाँ बायाँ लेफ्ट राइट युद्ध वार्ता सम्झौता गर्दै गर्दै प्रतिक्रियावादीहरूलाई हराइराखेको अवस्था चाहिँ हो। फेरि देशी विदेशी षड्यन्त्रकारीहरू नेपालको सन्दर्भमा हारेका छन्, तर उनीहरू फेरि जितेको जस्तो हल्ला फिजाइराखेका छन्। हामी चाहिँ क्रान्तिकारीहरू चाहिँ जितिराखेका छौँ, तर फेरि हारेको जस्तो अनुभव गरिरहेका छौँ।
धेरै झुटको राजनीति भइरहेछ।
धेरै त्यो तिग्रम जालझेल षड्यन्त्रलाई चिर्न नसकिरहेको अवस्था चाहिँ क्रान्तिकारीहरूको तर्फबाट कमजोरी नै हो। र यसलाई व्यापक रूपमा अहिले एकता भनिएको छ। अझै पनि तलसम्म म जस्ता कार्यकर्ताहरू सङ्गठित भएका छैनौँ, सङ्गठित हुन दिएको छैन, बोलाउँदैनन्, तिन्छन् परै उनीहरूले, र यस्ता मान्छेहरूलाई कुनै सङ्गठनको जिम्मेवारी दिनु हुँदैन भन्ने अहिले पनि एमाले त्यो एउटा निश्चित मार्काको गुटको त्यो चाहिँ दिमागमा छँदैछ। र नेपाली जनतालाई उत्साहका साथ सबैलाई जीवनदेखि परिवर्तन गरेर विचार हिजो कहाँ कहाँ को को राख्थे भन्ने कुरो महत्त्वपूर्ण कुरा होइन। आज कसले के जिम्मेवारी पुरा गर्छ, कसको क्षमता र योग्यता कति छ। आखिर कुलमान घिसिङ एउटा उदाहरणको रूपमा लिउँ न, प्रेम सन्जेल कर्मचारी भइकिन उनीहरूले असल काम गरे, आफ्नो कर्म देखाए, राम्रो भयो त होइन। जनार्दन शर्मा विभागीय मन्त्री हुनुभयो, तपाईँको प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै उहाँलाई त उपहार 3 वर्षसम्म पेन्डुलम बनाएर राखेका थिए। यहाँका माफिया, जल माफिया, भूमाफिया, गुन्डा अपराधीले त भन्दै तपाईँको लोड सेडिङ गराएर विदेशीहरूको चाहिँ ठुलो हाम्रो चाहिँ राष्ट्रिय घाटा बनाएको थियो अर्थतन्त्रमा। आज त्यो त अन्त्य भयो, ठुलो चाहिँ राम्रो काम भयो। त्यस्तै अरू हाम्रो देशलाई समृद्ध बनाउने कुराहरू धेरै छन्। अब छोटो समय छ होइन, सरले टुङ्ग्याउने कुरा मलाई गरिसक्नु भएको छ सङ्केत। र भोलि आर्थिक पाटो, सामाजिक पाटो, राजनीतिक पाटो, धार्मिक पाटो, सांस्कृतिक पाटो, विविध पाटोमा विषयमा छलफल गरौँला र हाम्रा विचारहरू चाहिँ सही सत्य तथ्य कुरालाई चाहिँ हामीले राख्ने नै छौँ। र म जस्तो एउटा जिम्मेवार कार्यकर्ताले एक खालको अब धेरै यो के भन्ने, अब यो झेलखेलको दुनियाँमा भेट्न अलिक कम कमै छ, मुस्किलै छ साँचो कुरा बोल्ने र त्यसलाई फेरि विश्वास गरिहाल्ने, यो इमान जमान र नैतिकता खडेरी परेर टाट पल्टिएको बेलामा मलाई एउटा विचार राख्ने मौका पिएनपीले दिनुभएको छ। अस्ति पहिला पनि हजुरकै अन्तर्वार्ताबाट मैले केही त्यस्तो म्यासेजहरू राखेको छु। मलाई चाहिँ एउटा संयोगले त्यो ज्ञानेन्द्र शाहीजीसँग बोल्ने चाहिँ एउटा अवसर पाएको थिएँ। मलाई कसैले बोलाएर आएको पनि होइन, म त्यहाँ एकजना बहिनी पीडित थिइन्, चाहिँ त्यो पीडित बहिनीको पक्षमा त्यहाँ बोलाएको छ भन्दाखेरि संवाद चौतारीमा म आएको थिएँ। त्यही बेलामा उनको पनि संयोगवश जम्का भेट भयो र उहाँ अलिकति त्यस्तो चाहिँ अब फेक फेक त्यो रातो किताबको लिएर अहिले मुख्य कुरो मैले भन्नुपर्दा काङ्ग्रेसले आफू अगाडि बढेर यो सरकारको विरुद्धमा केही बोल्ने हिम्मत र आँट औकात राख्दैन। त्यस कारणले ज्ञानेन्द्र शाही जस्ता, तपाईँको जीवनदेखि अरू अरू नाम अब धेरै नै हुन्छन् त्यस्ता होइन, दिल्लीराज खनाल जस्ता कोही राजाबाजी, अब त्यो त के भने काङ्ग्रेसलाई त राजा आए पनि राजा चौतारामा भारी बिसाएर फेरि खान पाइन्छ भन्ने छ। हेर्नुहोस्, उसलाई त कोही फरक पर्दैन, ऊ त निरङ्कुशतावादी नै हो, नामको प्रजातन्त्र भए पनि। त्यसो भएको हुनाले अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो वामपन्थीको सरकारले छिटोभन्दा छिटो गराइ र भनाइको तालमेल मिलाउन, पार्टी एकता गरेर सशक्त रूपमा असल कार्यकर्ताहरूलाई छानेर देशव्यापी रूपमा राम्रा कामहरू गर्नका निम्ति परिचालन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। यो संविधान संशोधन गरेर दुई तिहाईले तुरुन्तै प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली देशमा लागू गर्नुपर्छ। यो खरिद बिक्री गरेर बोका खसी जस्तो किनेबेच गरेर शासन चल्दैन। यो एउटा अध्यक्ष वडाको जित्नलाई करोडौँ रुपियाँ खर्च गरेर भ्रष्टाचार अन्त्य हुँदैन। असल कार्यकर्ताहरूलाई समानुपातिक निर्वाचन प्रणाली, पार्टी लड्ने हो कि अब 99 हार्ने 100 जित्ने यस्तो खेल चुनाव हुँदैन यो देशमा। यो देशमा पच्दैन त्यो चुनाव। यहाँ त 51%ले शासन गर्नुपर्छ, 49%ले विपक्षमा बस्नुपर्छ, अनि मात्रै अलिक झेलखेल अन्त्य हुन्छ। भारू दारूको अलिक यहाँ अब कमी हुन्छ। त्यसो भएपछि अपराधपूर्ण तरिका हरकत गरेका मान्छेहरू त्यस्तो जिम्मेवार ठाउँमा बसेर अहिले सांसदमा गुन्डाहरू, दर्जनौँ गुन्डाहरू सांसद जितेर पुगेका छन् अब। अनि नेपाल र नेपालीको भलो हुन्छ? माफियाहरूको काम गर्छन् तिनले त, अपराधीहरूको काम गर्छन्। हेर्नुहोस्, कानुन, नेपालको कानुन बनाउन तपाईँको 12 वर्ष अभ्यास गर्नु पर्यो यहाँ लोकतन्त्र गणतन्त्रमा। किन त भन्दा त्यो अपराध कर्म गर्नेहरूलाई छुट हुने खालको चाहिँ कानुन छ। म अहिले लडिराखेको छु, नेपालको सबैभन्दा भ्रष्ट बेइमानलाई चोख्याउने ठाउँ त अदालत रहेछ भन्ने कुरो त देखियो। श्री 3 चोलेन्द्र शमशेरको शासन चलिराखेको छ, 7 सालमा गयो राणा शासन बनिएको छ। ल हेर्नुहोस्, उहाँलाई कसैले बोलाउन चलाउन सकिँदैन, न्यायाधीशलाई कसैले चाहिँ आलोचना गर्न पाइँदैन। उहाँले जस्तोसुकै निर्णय गर्नुहोस्, कसैको घरखेत सबै उडाइदिनुहोस्, मतलब छैन। न्यायाधीशले गरेपछि सकियो फैसला अदालतको। कोही बोल्छ मानहानि हुन्छ अरे, तर म छबिन्द्रराज कँडेलले बोलेँ एउटा केसमा, तपाईँले टुङ्ग्याउनु भने पनि मैले यो प्रसङ्गवश राखेँ, यो अत्यन्त महत्त्वपूर्ण कुरो छ। म अहिले नेपालको सबैभन्दा भ्रष्ट बेइमानी अपराधिक चोख्याउने ठाउँ, बेइमानी गर्ने ठाउँ भनेको अदालत नै हो भन्ने मेरो निष्कर्ष हो। र त्यो अदालतमा जस्तो एनसेलले कति अर्ब अरे, 70 अर्ब, कति 72 अर्ब, 68 अर्ब नतिर्दाखेरि केही नहुने, राज्यका निकायहरूले सम्बन्धित निकाय एउटा न्यायाधीशले तिर्नुपर्छ यो भन्छ, अर्को न्यायाधीशले तिर्नु पर्दैन भन्छ। के यो देशको कानुन हो पनि होइन पनि, छ पनि छैन पनि, जे पनि जसो जसो बोल्दा हुने हो? चिनेको र किनेको भए चल्ने नभए नचल्ने हो। न्यायाधीशको जिम्मेवारी पदीय दायित्व के हुन्छ? त्यो पुरा नगर्दा के गर्नुपर्छ न्यायाधीशलाई? एउटा तपाईँलाई किटानी गरेर भन्छु, तपाईँकै मिडियामा पनि मैले चाहिँ संवाद चौतारीमा बोलेको थिएँ। एकजना पीडित गणेश सवाले भन्ने थिएँ, संसद भवनकै अगाडिपट्टि छ, 4.5 रोपनी जग्गा 1 रुपियाँ नदिकन माफियाहरूले झुक्क्याएर लगे उसलाई। हेर्नुहोस्, एउटा बिल्डिङ बनाइदिने यहाँ, तपाईँले चाहिँ दृष्टिबन्दकी दिनुपर्छ हामीलाई भनेर माथिबाट दृष्टिबन्दकीको कागज लेखाए, मुनिबाट राजीनामामा सही गर्न लगाए, माथिबाट च्यातेर फ्याँकिदिए। हेर्नुहोस्, फकाए। अब ब्याङ्कमा राखेर करोडौँ रुपियाँ झिकेर खाए। मालपोत, भूमि सुधार, नापी, कम्पनी रजिस्ट्रारको कार्यालय, बैंक अनि न्यायालय, पुलिस प्रशासन, सबै राज्यका संयन्त्र जसले नोट लान्छ, बिटो लान्छ ब्रिफकेसमा, त्यसले जिताउँछ, त्यतैतिर बोल्छ, जिब्रो चपाउँछ। भनेपछि त्यसले न्याय पाउँछ? पाएन। 5 वर्ष मुद्दै दर्ता गर्न मानेनन्, मैले मुद्दा दर्तासम्म गराएँ, म त्यो अदालतभित्र म पनि छिरेँ। म हिजो जनयुद्धमा चाहिँ भनेदेखि न्यायाधीश भएर हिँडेको मान्छे, फैसला गरेर हिँडेको मान्छे, त्योभन्दा अगाडि पनि म गाउँमा न्याय सम्पादन गरेर हिँडेको मान्छे, त्यसै भएर मलाई अपराधी दर्ज गरेको राज्य सत्ताले। अहिले म त्यही काम त्यही अदालतभित्र गएर गर्दैछु। अब मलाई के गरौँ, तल लगेर न्यायाधीशले थुनो र माथि फैसला गरौँ। 12-14 जना न्यायाधीश उसका, एकारे वकिल बकायो, बुट्टा भरेर छिर्के मिर्के कुरा गरे। अब सबै प्रमाणहरूमा मेरो वकिल एकजना कानुन व्यवसाय राख्नै पर्ने भएको हुनाले राखेँ। अब उनी ब्रिफकेसमा पैसा लिएर जाँदैनन्, त्यो दिने गणेश सवालेसँग पैसा छैन पनि। उनी निष्ठाको राजनीति, निष्ठाको विचारको, आफ्नो साँचो कालो कोटको न्यायको पक्षमा लड्ने, आफ्ना माग दाबी गर्ने न्यायाधीश काना तेल हालेर सुन्दै सुन्दैन। न्यायाधीशज्यू, मेरो निवेदनको तपाईँले जवाब दिनु पर्दैन भन्दाखेरि न्यायाधीश त्यो मेरो स्वविवेकको कुरा हो भन्छ, मलाई सिकाउने भन्छ। ल हेर्नुहोस्, मुख्य विषयमा बहस गर्नुहोस् न तपाईँ भन्छ। त बहस किन गर्ने? मेरो पक्षलाई बलियो बनाउने निवेदनहरू मैले दिँदा त्यसको प्रत्युत्तर किन नदिने तपाईँले? त्यो किन आदेश नगर्ने भन्दाखेरि स्वविवेक हो, मैले जे गर्न सक्छु भनेर भन्छ। कसरी न्याय सम्पादन हुन्छ? अब म अधिकृत वारिस त्यो पीडितको, मलाई के गरियो त भन्दाखेरि कुटपिट गरियो, गुन्डा लगाइयो, उसले उसका ठाउँमा गएर चाहिँ अहिले अन्तिमको राष्ट्रिय अन्तर्राष्ट्रिय डन कालु गुरुङको हातमा पुगेको छ। अहिले त्यो 14 करोड रुपियाँ 3 वर्ष अगाडि झिकेर खाइरहेछ गणेश अवालेको कागज चोरी भएको सम्पत्ति हो त्यो, त्यो चोरको मतियार हो।
त्यो विषयमा हामी फेरि पनि आउँला, आजलाई चाहिँ बस टुङ्ग्याउँ होला।
ल ठिक छ।
ओके,
अब यस्तो गरेर तपाईँको न्यायाधीशको अगाडि म यो चाहिँ अलिकति प्रसङ्ग कोट्याइहालेँ। यो जल्दो बल्दो विषय हामी भ्रष्टाचार विरोधी अभियानमै लागेको हुनाले यो भ्रष्टाचार हो कि होइन, यो अपराध हो कि होइन भन्ने कुरामा मैले अलिकति सचेत बनाउन खोजेँ। र संसारभरि आज देशैभरि कति पीडित होलान् त्यस्ता मान्छे, यो न्यायाधीश यो न्यायालयबाट पीडित भएका भनेपछि राज्यबाट यसरी पीडा भोग्न अहिलेको कानुनले के भन्छ भने घाँस बाँस कपास जस्तो मौलिक अधिकार हो जनताको, त्यसलाई छोराले पनि 75 वर्ष उमेरको बाउलाई निकाल्न पाउँदैन घरबाट, त्यसको जिम्मेवारी हुन्छ, त्यसले पाल्नुपर्छ भनेर भनिएको छ, कानुन लाग्छ भनिएको छ। तर आज गणेश सवालेलाई छोरैलाई फिक्सिङ गरेर तपाईँको चाहिँ मुद्दा हराइयो भनियो, माथिलाई हामीलाई लगेर तल थुनेर भोलिपल्ट गएर श्रीमान कसरी मुद्दा हरायो, के फैसला गरियो त भन्दाखेरि खारेज गरिदिएँ मैले त हतम्याद नागेर आएको मुद्दा भनेर भन्नुभयो। 50 करोडभन्दा सम्पत्ति माथिको गहिरो छ एउटा नागरिकको, पुरै यो कृत्य भयो पनि चाहिँ डाइरेक्ट कृत्य भएन पनि भन्न नसक्ने, कृत्य भएको प्रमाण छ, जाली भएको, दूषित लिखत भएको त्यो भन्न नसक्ने, अनि समय गएको भनेर अपराधको डेट जान्छ कहीँ संसारमा? अपराधको डेट त जाँदैन त श्रीमान, के हो कुरो भनेर भन्दाखेरि उहाँ के भन्नुहुन्छ, त्यो त न्यायाधीशको स्वविवेकको कुरो हो अरे। न्यायाधीशको स्वविवेक त कहाँ प्रयोग हुन्छ भन्दा जाली कृत्य फटाले सर्वस्व उडाइदिए भने कानुनभन्दा बाहिर गएर उहाँले स्वविवेक प्रयोग गरेर के गर्नु पर्यो त भन्दा सबै मिलाएर खाइछस्, अलिकति यो बास चाहिँ राखिदिए भनेर पो निर्णय गर्नुपर्छ त स्वविवेक प्रयोग गर्नुपर्छ। मैले चाहिँ स्वविवेक प्रयोग गरेँ मानवीय, तैँले सिध्याउनु चाहिँ सबै कानुनको रित पुर्याएर झुक्क्याएर फकाएर गरिछस्, तर मैले स्वविवेक प्रयोग गरेर यो चाहिँ राखिदिएँ भन्न पाइन्छ। तर स्वविवेक चाहिँ गुन्डा अपराधी माफियालाई प्रयोग गर्न पाइन्छ? ब्रिफकेसमा रुपियाँ लिएर सेटिङबाट सिधै हामीलाई 8-10 करोड रुपियाँ लानुहोस् भनेका थिए, हामीले मानेनौँ। त्यो गाईसँगै चोरेर लगेर पुच्छर चाहिँ लैजा भन्दा को मान्छ भनेर हामी मानेनौँ। त यसरी तपाईँको अहिले त्यो घटनाबाट मैले के भने त श्रीमानलाई भन्दाखेरि, श्रीमान यो चाहिँ अत्यन्तै गलत भयो, यो सब विवेक दुरुपयोग भयो भन्दा चित्त बुझेन भने माथि जानुहोस् भन्नुभयो। त माथि जाने किन? तपाईँले गल्ती गर्ने अनि चित्त बुझेन भने माथि जानुहोस् भन्ने, तपाईँकै विरुद्धमा आमरण अनसन बस्ने हो। अब के हो न्यायाधीश भनेको? न्याय निरूपण गर्ने एउटा जिम्मेवार व्यक्तित्व हो। त्यो अदालतमा बसेर, त्यो एउटा मन्दिरमा बसेको पुजारीले त्यस्तो खालको हरकत गर्छ भने त्यसलाई किन नभन्ने? हिम्मत गरेर मैले पहिलोचोटि काठमाडौँ जिल्ला अदालतमा त्यो कुराहरू चाहिँ बोलेँ। हेर्नुहोस्, त्यसो बोल्दा श्रीमानले मानहानि भयो भनेर हिजो भए हामीलाई पाता फर्काएर लगेर ठोकिहाल्ने हो। तर आज श्रीमानहरूको पनि कसैको नागरिकता 3-4वटा, कोही श्रीमान 9 कक्षा पनि पास नगरेका, कोही श्रीमान पैसाको बिटो खुवाएर आएका, भ्रष्ट बेइमान भएको हुनाले यो केसमा पनि सेटिङ गरेर प्रवीण शमशेर जबराले झुक्क्याएर पास गरेर लाने, चोलेन्द्र शमशेर जबराको सेटिङमा चाहिँ यो मुद्दा डेट गयो भनेर हराउने, खारेज गरिएको छ, खारेज गरिएको छ भनेर भनियो। र म पनि त्यसमा एउटा चाहिँ यो प्रवीण शमशेरले झुक्क्याएकोमा 26.5 लाखको एउटा घर दिन्छु, 60 लाखमा भनौँ, 26.5 लाख बैना भनौँ, आखिरमा गएर त पासै गरेन, उता कालो सूचीमा रहेछ, ब्याङ्कमा राखेर छ, के को पास गर्छ, अब खायो, पैसा दिँदैन, त्यही अदालत जानु पर्यो। गुन्डा उसैसँग छन्, सबै पुलिस उसैसँग छन्, राज्य सत्ता उसैको छ, महाराजकै दाहिने हात हो हिजोको, श्री 3 नै हो। भनेपछि अब अदालत गएको, अदालतले साउको साउ फिर्ता गरिदिनु भनेछ। मेरो चाहिँ हेर्नुहोस् 4 वर्षमा साउको साउ, अनि त्यही पनि अब लिने, उसको सम्पत्ति कहीँ देखिँदैन भेटिँदैन। अब कुकुर बिराला ककसका नाममा राखिरहेछ, ऊ लुटेर खान्छ, कालो सूचीमा उसको नाम छ, तैपनि यो राज्यले ल्याएर पक्रेर थुन्दैन, यो न्याय निरूपण गर्दैन। अनि कस्तो देश हो यो, कस्तो शासन चलिरहेको छ? र यो कुराले चाहिँ अहिले म के बुझ्दैछु भने शासन सत्ताका अङ्गहरू अहिले पनि पुरानै यथावत चलिरहेका छन्, खाइपाई उनीहरूको सम्पूर्ण हिजोकै छ, आनीबानी चालचलन हिजोकै छ। हामीलाई भ्रम चाहिँ के परिरहेको छ भने वामपन्थीहरूको चाहिँ दुई तिहाईको सरकार छ, केही काम गरेन भन्दाखेरि वामपन्थीको दुई तिहाईको सरकारको प्रधानमन्त्रीले गएर यी घुसिया भ्रष्टाचारीलाई पहिला पाता फर्काउनु त होइन होला। पाता फर्काउने निकाय, आदेश दिने निकाय त न्यायालय हो, न्यायालय अब त्यो काम गर्दैन। शान्ति सुरक्षा सुव्यवस्था, बलात्कार हत्या जस्ता काण्डहरू चाहिँ ठिकठाक बनाउने भनेको त आखिरी पुलिस प्रशासन होला। त्यो पुलिसको प्रमुख त्यो काम जिम्मेवारी पुरा गर्दैन। कताबाट रुपियाँ आउँछ, कताबाट के आदेश आउँछ गलत तरिकाबाट, त्यो आदेश मानेर हिँड्छ। अनि रामबहादुर थापा बादलले त गएर चोर पक्रेर बलात्कारी पक्रेर पाता फर्काउने पनि होइन होला, उहाँको आदेश मान्दैन। त्यो आदेश नमानेको त निर्मला हत्याकाण्डमा पनि देखियो। आयोग बनाएको म गठन गर्न सक्दिनँ, मलाई अदृश्य ठाउँबाट आयो सूचना, त्यसो हुँदा म फर्केँ पनि भनौँ। भनेपछि त्यस्तालाई चाहिँ कारवाही गर्न सक्ने हैसियत राख्नु पर्यो र त्यो एउटा विष्ट के के भन्ने चाहिँ अहिले खोरमा छ। र त्यस्ता चाहिँ गलत गलत कामहरू गर्ने त्यस्ता जिम्मेवार निकायका मान्छेहरूलाई भटाभट सर्वस्वसहित जेल हाल्न थाल्नुपर्छ, दहरा आँट गर्नुपर्छ, तिग्रा कमाउनु हुँदैन। नेपाली जनताले साथ दिन्छन्। त्यस्तो नगर्ने प्रधानमन्त्री, त्यस्तो नगर्ने गृहमन्त्री, त्यस्तो काममा अब नलाग्ने, माफियाले के पो गर्लान् कि, हामीलाई उडाइदेलान् कि भनेर डराउनेले शासनमा नगए पनि हुन्छ। नडराइकन मर्न हिजो जसरी 50 लाख टाउका मोल तोकिएर पनि हिम्मत गरियो युद्ध गर्न, अब यो भ्रष्टाचार विरोधी, माफियाकरण विरोधी, देशी विदेशी षड्यन्त्रकारी जनविरोधी तत्त्वहरूको विरुद्धमा ड्याङ्का ड्याङ काम गर्नुपर्छ। त्यसो गर्दा फेरि सरकार ढल्छ, को को मारिन्छन् भने मारिन्छ, इतिहासमा नयाँ एउटा रेकर्ड कायम हुन्छ। फाइट टु फिनिस गर्नुपर्छ भने पनि लेफ्ट राइट दायाँ बायाँ युद्ध वार्ता सबै कामहरू गर्न तयार हुनुपर्छ। मर्न डराएर शासनमा बसेर काम दिँदैन, जिउको मायाले तपाईँको चाहिँ शासन गर्न सकिँदैन। यही कुरा म भन्दै म चाहिँ मेरा भनाइहरू यहाँ टुङ्ग्याउँछु र सम्पूर्ण चाहिँ देशी विदेशी मित्रहरूलाई मेरो एउटा चाहिँ यो जुन पिएनपीले चाहिँ दिएको अवसरलाई चाहिँ भरपुर रूपमा हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला।
धेरै धेरै धन्यवाद। हस् ल।
यही कुराहरू भन्दै म आजलाई बिदा हुन्छु। फेरि फेरि पनि यस्तो कुराहरू मौकाहरू दिनुहोला। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार सम्पूर्णलाई।